प्राकृतिक सौन्दर्यता र धार्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको यस मन्दिर संरक्षणका लागि खासै पहल नभएकाले अहिले दिनानुदिन लागु पदार्थ सेवन गर्नेहरूको अखडा बनेको छ। मन्दिर संरक्षणका लागि संरक्षण समिति नै गठन भए पनि समितिले तीव्र रूपमा काम गर्न नसक्दा मन्दिर जीर्ण बनेको हो। गणेश स्थानलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने स्थानीयको भनाइ छ। विगतको तुलनामा मन्दिर संरक्षणमा केही पहल भए पनि मन्दिर परिसर तारबार नगरेसम्म त्यस क्षेत्रको संरक्षण हुन नसक्ने स्थानीय बताउँछन्। मन्दिरलाई रङरोगन तथा मन्दिर परिसर सरसफाई गरी सुन्दर बनाउन स्थानीयले माग गरेका छन्।
अझै तपाईँको यो वरिपरि तुलफुलहरू होइन, अब तपाईँ भक्तजनहरू आउँदाखेरि हेर्दाखेरि हरियाली तुलफुल, अब यस्तो तपाईँको बाटो हुने तपाईँको भएको छैन होइन। यसमा तपाईँको चाहिँ उयोहरू यो इँटाहरू ओछ्याइदिनु पायो भने, ओछ्याइदियो भने त धेरै राम्रो हुन्थ्यो।
करिब 5 बिघा बढी क्षेत्रफल रहेको मन्दिर क्षेत्र संरक्षणमा जुट्नु अहिले आवश्यक भएको छ। मन्दिर नजिकै सुकुम्बासी बस्ती भएकाले त्यहाँ पालिएका कुखुरा, बाख्रा लगायतको चरन क्षेत्र पनि त्यही भएको छ भने उनीहरूले फोहोर समेत त्यही परिसरमा फाल्ने गरेका छन्। गणेश स्थानको धार्मिक महत्त्व भएकाले यसको प्रचार प्रसारका साथै विकासमा समितिले प्रभावकारी काम गर्नुपर्ने स्थानीय सरकारवालाहरू बताउँछन्।